रुसी राष्ट्रपति भ्लादिमिर पुटिन दुई दिने भ्रमणका लागि आज भारत आउँदैछन्। भ्रमणको क्रममा उनले शुक्रबार 23औं भारत रुस वार्षिक शिखर सम्मेलनमा भाग लिनेछन्। सम्मेलनमा अमेरिकाले भारतमाथि लगाएको प्रतिबन्ध, व्यापार र ऊर्जा साझेदारीमा छलफलसँगै रक्षा सहयोगबारे छलफल हुने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ दिल्ली आइपुगेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुटिनका लागि एक निजी रात्रिभोज आयोजना गर्नेछन्। रुसी नेतालाई स्वागत गर्न नयाँ दिल्ली ब्यानरहरूले सजाइएको छ। युक्रेनमाथि आक्रमण गरेपछि पुटिनको यो पहिलो भारत भ्रमण हो। रुसी राष्ट्रपति पुटिनको सहज र सुरक्षित बसाई सुनिश्चित गर्न अधिकारीहरूले सुरक्षा व्यवस्था कडा पारेका छन्। पुटिनको सुरक्षाका लागि विशेष राष्ट्रिय सुरक्षा गार्ड, एनएसजी कमान्डो, सम्भावित यात्रा मार्गहरूमा तैनात स्नाइपरहरू, ड्रोन निगरानी, अनाधिकृत सङ्केतहरू रोक्न ज्यामरहरू र निरन्तर निगरानी कायम राख्न एआई सञ्चालित निगरानी प्रणालीहरू तथा उच्च प्रविधियुक्त अनुहार पहिचान क्यामेराहरू पनि राखिएको छ। 4 वर्षपछि हुन लागेको यो भ्रमणमा मुख्यतया रुसी तेल, मिसाइल प्रणाली र लडाकु विमानहरूको बढ्दो बिक्रीका लागि भारतलाई तयार पार्ने उद्देश्यले हुने अनुमान गरिएको छ। 4 वर्षपछि हुन लागेको यो भ्रमण मुख्यतया रुसी तेल, मिसाइल प्रणाली र लडाकु विमानहरूको बढ्दो बिक्रीका लागि भारतलाई तयार पार्ने उद्देश्यले हुने अनुमान गरिएको छ। यो भ्रमण विशेष गरी यस्तो समयमा हुन लागेको हो जब अमेरिकी दबावले दुई देशहरूबीच ऊर्जा र रक्षा क्षेत्रमा सम्बन्ध तनावपूर्ण बनेको छ। यसपटक पुटिनको साथमा रुसी रक्षा मन्त्री आन्द्रे बेलसोभ सहित उद्योग र व्यापार जगतको ठूलो प्रतिनिधिमण्डल आउनेछ। विज्ञहरूले यो भ्रमण विशेष भारत रुस सम्बन्धलाई पुनर्जीवित गर्ने अवसर हो र यसले नयाँ रक्षा सम्झौताहरू पनि गर्ने अपेक्षा गरेका छन्।